सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को छलफल भइरहँदा बजेट आफैमा जनतामुखी र निजी क्षेत्रमुखी रहेकोमा स्पष्ट छ। त्यसैले म यस बजेटको पूर्ण समर्थन गर्दछु। आर्थिक वर्ष 2083-84 को टोटल बजेटमा सबैभन्दा बढी प्राथमिकतामा परेको मन्त्रालय हो पूर्वाधार विकास मन्त्रालय। स्वागतयोग्य छ, किनभने समग्र नेपालको विकासको आधार नै सडक, पुल आदि पूर्वाधारको विकासमा निहित छ। हरेक तवरले, चाहे त्यो आर्थिक होस्, सामाजिक होस् वा सांस्कृतिक होस्, मापन गर्ने हो भने पूर्वाधार विकासले अन्ततः नागरिकको जीवन स्तर सुधार गर्छ। बाटो राम्रो भयो भने उद्योग, होटल, व्यवसाय बढ्न थाल्छ। लगानी गर्ने वातावरण सिर्जना गर्न सजिलो हुन्छ। दुर्गम क्षेत्रका जनताहरू शिक्षा र स्वास्थ्यसँग जोडिन्छन् भने सहरहरू आधुनिक र व्यवस्थित बनाउँछ। साथै नेपाल जस्तो पर्यटनको प्रचुर सम्भावनाले भरिएको देशमा पर्यटकलाई आकर्षित गर्न भाइटल रोल प्ले गर्छ। सम्माननीय सभामुख महोदय, यस बजेटले क्रोनिक ब्रिजहरूको निर्माणलाई प्राथमिकतामा राखेको छ। मेरो जन्म जिल्ला पूर्वी मधेसको सिराहामा विगत 16 वर्षदेखि अल्पत्र रहेको सिराहा धनुषा जोड्ने कमला पुल यसको प्रत्यक्ष उदाहरण हो। तर माननीय मन्त्रीज्यू, म भन्न चाहन्छु, यो पुल 85% सम्म निर्माण भइसकेको, उद्घाटनको मितिसम्म तोकिसकेको अवस्थामा एउटा सानो बाढी आउँदा पुलका पाइलहरू भाँसिनु कतै न कतै क्वालिटीमा कम्प्रोमाइज भएर पुल निर्माण भएको कुरा स्पष्ट पार्छ। कमला पुल मात्र होइन, जब्दीघाट पुल, बर्दिवास पुल इत्यादि बर्खा लाग्ने बित्तिकै भाँसिएर जाने उदाहरण प्रशस्त छन्। यसले आर्थिक क्षति मात्र होइन, मानवीय क्षतिहरू पनि हुने गरेको छ। आज देश आफ्नो इन्कमले धान्न नसकेको अवस्थामा राष्ट्रिय अन्तर्राष्ट्रिय लोन लिएर पूर्वाधार निर्माण र विकासलाई प्राथमिकता दिएको छ। त्यसैले अब बन्ने पुल सडकको क्वालिटीमा कुनै कम्प्रोमाइज नगरी कन्ट्र्याक्टरदेखि सम्मिलित सबैको निगरानीका लागि एउटा निर्मम अनुगमन टोली बनाउनतिर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को प्राथमिकतामा परेको मन्त्रालय हो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। सिँचाइतर्फ 15,776 हेक्टर जमिनमा सिँचाइ अभिवृद्धि, 1040 मेगावाट विद्युत उत्पादन क्षमता वृद्धि, 66 मेगावाटबाट 95 मेगावाट सौर्य ऊर्जा वृद्धि, 97.6 इलेक्ट्रिसिटी पहुँचलाई 98.1%मा वृद्धि गर्नु, भारतसँग प्रसारण लाइन विस्तार जस्ता योजनामा लगानीले रोजगारी सिर्जना, कृषि उत्पादन, खाद्य सुरक्षा, जनताको जीवनस्तर सुधार र निर्यातमुखी बनाउनेतिर जोड दिएको क्लियर छ। यसका साथै ठुला आयोजना जस्तै बुढी गङ्गा, बुढी गण्डकी इत्यादिको निर्माणले नेपाललाई थप आत्मनिर्भर बनाउने देखिएको छ। सम्मान्य सभामुखज्यू, सरकारले ऊर्जा क्षेत्रमा सुधार ल्याउन विद्युत खरिद बिक्री सम्झौता PPA नीतिमा कडाई गरेको छ। लामो समयदेखि लाइसेन्स ओगटेर पनि निर्माणमा ढिलासुस्ती गर्ने प्रवृत्तिलाई हटाउन सरकारले लाइसेन्स खारिज गर्ने नीति यसै बजेटमा समेटेको छ। त्यसैले पनि म यो बजेटको समर्थन गर्न चाहन्छु। म ऊर्जा मन्त्रालयले सिँचाइतर्फ गर्न लागेको विस्तारलाई कृषि मन्त्रालयले रासायनिक मलको लागि छुट्याएको बजेटतिर जोड्न चाहन्छु, किनभने सिँचाइले मात्र किसानको आवश्यकता पुरा हुन सक्दैन। खेतीको लागि अर्थात् उत्पादन लागत घटाउन र बढ्दो खाद्यान्न आयात घटाउन मल, बिउ, बिजनलाई विशेष प्राथमिकतामा राखिनुपर्छ। कृषि मन्त्रालयको टोटल बजेटको 50 देखि 55% बजेट रासायनिक मलको आयातमा सकिएर जान्छ। अझ कृषि सामग्री लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनको भरोसामा मात्र समयमा मल आयात गरेर किसानसम्म पुर्याउन सक्ने अवस्था पनि छैन। अझ यति ठुलो रकमले हाम्रो देशका लागि चाहिने 100% मलको समस्याको समाधान पनि गर्न सक्दैन। त्यसैले सम्मान्य सभामुख महोदय, विश्व नै आज रासायनिक कृषिबाट पछाडि हटिरहेको अवस्था छ। संसारभरि regenerative agriculture, organic fertilizer, soil र ह्युमन हेल्थको पूर्ण स्थापनाको तर्क बढ्दो छ। छिमेकी मुलुक भारतमा पनि प्राकृतिक खेतीलाई नीति बनाई राष्ट्रिय।
सकियो मान्य सदस्य।